हेडम्बा पब्लिकेसनद्वारा सञ्चालित नवसाहित्य.com र nsTelevision.com को नियमित विशेष अन्तर्वार्ता कार्यक्रममा यहाँहरू सम्पूर्णमा स्वागत छ। हामी आज साहित्य सङ्गम मकवानपुरको नयाँ नेतृत्व चयनका विषयमा रहेर कुराकानी गर्नेछौँ र हाम्रा साथमा हुनुहुन्छ अतिथि डिबी बर्तौला। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु, आराम छ,
के कसो भइरहेछ अहिले?
ठिकै भइरहेछ। हामी भोलि भाद्र 23 गतेको 16औं अधिवेशनको तयारीमा छौँ र हामी त्यसैमा कसरी यो अधिवेशनलाई सम्पन्न गराउने भन्ने विषयमा केन्द्रित भइरहेछ।
हजुर, यहाँको दावेदारी चाहिँ किन?
मेरो दावीदारी भन्दा पनि यो समयको दावेदारी हो भन्ने बुझ्नुपर्छ, समयको माग हो। किनभने स्वाभाविक रूपले 3 कार्यकाल म सचिवमा छु, 2 कार्यकाल निर्वाचित हुँ भने एक कार्यकाल चाहिँ म एक वर्षपछि सचिवले छोडेपछि मनोनित भएर आएको हुँ। यसरी साहित्य सङ्गम जस्तो अग्रणी संस्थामा 5 वर्ष त्यहाँको जिम्मेवारी वहन गर्नु भनेको मलाई लाग्छ अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नु हो। साहित्य सङ्गम राष्ट्रिय स्तरमै चिरपरिचित संस्थामा यसरी सचिवको जिम्मेवारी सम्पन्न गर्दै अगाडि बढेको कारणले पनि मेरो उम्मेदवारी आज अध्यक्षमा हुनु स्वाभाविक हो र मेरो रहर भन्दा नि यो समयको माग हो भन्ने म बुझ्दछु।
सरको अन्य संस्थाहरूमा पनि सक्रियता देखिएको छ। अन्य संस्था र साहित्य सङ्गमलाई तुलना गरेर हेर्दा साहित्य सङ्गममा चाहिँ अहिले विभिन्न पदका लागि दावेदारी अन्य व्यक्तिहरूको पनि देखिएको छ। यसमा किन त्यस्तो चाप देखिन्छ सर?
जस्तो साहित्य सङ्गम अहिलेको उम्मेदवारीबाट के देखिन्छ भने यो एउटा माउ संस्था हो भन्ने चाहिँ देखियो। किन त्यसप्रति आम साहित्यकारहरूको आकर्षण बढ्यो त भन्दाखेरि साहित्य सङ्गम मकवानपुर एउटा सुन्दर पाठशाला हो, साहित्यको पाठशाला हो। यो पाठशालामा पढ्नका निम्ति, सिक्नका निम्ति र सिकाउनका निम्ति आउने मानिसहरूको चाहिँ उपस्थिति हुनु स्वाभाविक हो र जुन संस्थासँग केही गर्ने सोच हुन्छ र संस्थाले ठुलो अपेक्षा पनि बोकेको हुन्छ र संस्थाले सबैलाई समेट्न सक्ने स्थिति सिर्जना भएपछि मान्छेहरू यसभित्र आउँछन् अथवा भनौँ साहित्यकारहरू यसभित्र आउँछन्। त्यसरी साझा एउटा आमा अथवा एउटा चाहिँ मातृ संस्थाको रूपमा चाहिँ अन्य सर्जकहरू पनि यसमा आउन खोज्नुभयो। अन्य साहित्यिक संस्थाहरूले गुपचुप रूपमा अधिवेशन हुने, नेतृत्व चयन हुने स्थिति सिर्जना भए पनि यसले चाहिँ सबैको भावनालाई समेट्ने भएकोले स्वतन्त्र रूपमा प्रजातान्त्रिक अभ्यासमा नेतृत्व आउने गर्छन् र त्यही अभ्यासमा आज भाद्र 23 गते हुने अधिवेशनमा केही व्यक्तिहरूको केही पदहरूमा उम्मेदवारी सुनिएको छ। यो स्वाभाविक हो र यसलाई स्वाभाविक ढङ्गबाट लिइनु पर्दछ।
अनि सर लगायतका केही व्यक्तिहरू विभिन्न पदका लागि दावेदारी रहिआएको भन्ने कुरा गर्नुभयो। अध्यक्षको लागि मात्रै यस्तो छ कि अन्य पदको लागि पनि त्यो खालका दावेदारीहरू देखिएको छ?
वर्तमान कार्य समितिभित्रबाट कुरा गर्ने भने अहिले हामीले अध्यक्षको दुईवटा दावेदारी, दुईजनाको दावेदारी र सहसचिवको एउटै पदमा सहसचिवको दुईजनाको दावेदारी हामीले आज थाहा पायौँ।
हजुर हजुर।
र बाहिर हल्ला के के भएको छ भन्ने कुरा आधिकारिक रूपमा फेसबुकबाट या पत्रिकाबाट या कुनै पनि चिजबाट आधिकारिक रूपमा घोषणाहरू नआएकोले को उम्मेदवार यतिखेर छन् भनेर हामीले ठ्याक्कै भन्ने स्थिति होइन। भोलिको निर्वाचन प्रक्रियामा उहाँहरूको उम्मेदवारी रहला। अहिले टिमभित्रैबाट आउने कुराहरूलाई चाहिँ हामीले सोचेर गएका छौँ। सकेसम्म सर्वसम्मत भएर जाउँ, सर्वसम्मत नहुँदाखेरि लोकतान्त्रिक अभ्यासमा चुनावी प्रक्रियामा पनि गएर मनमुटाव नगरिकन अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ राय हो।
भनेपछि साहित्य सङ्गमको विद्यमान टिमबाट नै दुईजना अध्यक्षको दावेदारी हुँदै आएको छ अहिले।
हजुर, अहिले चाहिँ दुईजना अध्यक्ष, वर्तमान अध्यक्षज्यू र वर्तमान सचिवको उम्मेदवारी अध्यक्षमा छ।
त्यो अवस्था किन आयो होला सर?
यो अवस्था ठ्याक्कै किन आयो भन्ने प्रश्नको जवाफ पनि मसँग हुँदैन, मसँग मेरो मात्रै कुराको मात्रै जवाफ हुन्छ।
हजुर।
जुन व्यक्तिले चाहना राख्नु उहाँको नितान्त व्यक्तिगत अनुभव र सोचाइ हो, उहाँसँगै कुरा गर्नुभयो पनि होला। मेरो विचारले चाहिँ के भन्छ भने 3 कार्यकाल म सचिव भएँ, अध्यक्ष उपाध्यक्षज्यूले म अध्यक्ष बन्दिनँ भनिरहनु अनि स्वाभाविक ढङ्गले उपाध्यक्ष अध्यक्ष नभन्दा अब मेरो पालो हो भन्ने मलाई लाग्दछ र मैले त्यो पदलाई पनि न्याय दिन सक्छु भन्ने मलाई लाग्यो। विभिन्न अभ्यास र विभिन्न साहित्यिक कार्यक्रमहरू र सङ्घ संस्थाको आबद्धताका आधारमा पनि म यो संस्थाको नेतृत्वदायी भूमिकामा रहन्छु र सबै साथीहरूलाई समेटेर एउटा महत्त्वपूर्ण कार्यक्रमहरू गरेर अगाडि बढ्छु भन्ने लागेको छ। त्यसकारण चाहिँ मेरो चाहिँ उम्मेदवारी हो। अब अरूहरूको कसरी आयो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ।
विगतको कार्य समितिको अवधि अब धेरै समय पनि बाँकी छैन।
भोलिदेखि त यो सबै चेन्ज भइ नै हाल्छ। यस क्रममा यहाँहरूले गर्नुभएका केही राम्रा कामहरू, यहाँको टिमबाट भएका राम्रा कामहरू र भावी योजनाहरू, अब अध्यक्ष भएर आउँदै गर्दा यहाँबाट हुने भावी योजनाहरू के के रहेका छन्?
जस्तो साहित्य सङ्गम मकवानपुरले केही भन्दा नि धेरै धेरै कार्यक्रमहरू गरेको छ, गुणात्मक कार्यक्रमहरू यो कार्य समितिले गर्यो भन्नेमा हामी विश्वस्त छौँ र समयअनुसार सबैले बुझिरहनु भएको छ।
हजुर। हजुर।
इतिहासमा पहिलोचोटि दुईवटा साहित्य महोत्सव सम्पन्न गरेको छ। त्यसै गरी नियमित सन्ध्यालाई विशेष कार्यक्रमका रूपमा जोड्दै अगाडि बढेको कुरा, विभिन्न पुस्तकहरू विमोचन, विमर्श र बहस कार्यक्रमहरू हामीले जोड्यौँ।
हो।
यसको एउटा महत्त्वपूर्ण सौन्दर्यको पाठ के हो भनेदेखि हामीले पुस्तकालय सञ्चालन गरिरहेका छौँ, पुष्पलाल स्मृति पुस्तकालय।
हजुर।
त्यसलाई व्यवस्थित गर्ने, पुस्तकालयसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने काम पनि हामीले गरिरहेका छौँ सँगसँगै भने त्यो सँगसँगै साहित्य सङ्गम मकवानपुरले विविध खालका चाहिँ विशेष कार्यक्रमहरू, सम्मानका कार्यक्रमहरूलाई जोड्दै लाने र चारवटा पुरस्कारहरू पनि यतिखेर नयाँ थपिएको छ। समग्रतामा मलाई लाग्दछ यो कार्यकाल चाहिँ विगतका कार्यकालहरूभन्दा उत्कृष्ट कार्यकाल भएको छ जस्तो मलाई लाग्छ। र आगामी दिनमा जस्तो तपाईँले मेरो नेतृत्व के का लागि भन्ने कुराहरू गरिरहँदाखेरि नेतृत्व समग्रतामा त्यो संस्थालाई हाँक्ने एउटा मियोको रूपमा चाहिँ रहने भएकोले मेरो नेतृत्व त्यो अर्थमा हो। अब योजना के छ, भविष्यमा कसरी अगाडि बढ्ने भन्ने कुरा हो। एक्लै व्यक्तिले बोकेको भिजन सफल हुन्छ ग्यारेन्टेड भन्न नसक्ने स्थिति रहन्छ र त्यहाँ आउने टिम कसरी आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने हो। अब मेरो व्यक्तिगत टिम भन्नुहुन्छ भने साहित्य सङ्गममा 3 कार्यकाल म बसेँ, 6 वर्ष भयो। 6 वर्षको पिरियडमा मैले देखेको साहित्य सङ्गमको खर्च गर्नका निम्ति दिगो अक्षयकोष छैन। दिगो अक्षयकोष निर्माण गर्नुपर्छ। आजीवन सदस्य, विशिष्ट आजीवन सदस्य र मानार्थ सदस्यहरूको कन्सेप्ट आजसम्म नआएकोले हामीले विधान संशोधनलाई फेरि लिएर आएका छौँ। त्यो मार्फतबाट पनि नियमित अक्षयकोषको निर्माण, नियमित आर्थिक जुन हामीले समस्या भोगिरहेको छौँ त्यसलाई अन्त्य गर्ने कुराहरू छ। त्यसपछि नियमित कार्यक्रमलाई अझ विशिष्ट बनाउँदै लाने, केही साथीहरू अहिले नवीकरण गरेर छिर्नु भएको छ, उहाँहरूलाई पनि यो संस्था मेरो हो भन्ने अपनत्वको चाहिँ अनुभूति दिलाउन पनि मैले कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अरू कुरा त तपाईँको पुरस्कारहरू हामीले जुन प्राप्त गरिरहेका छौँ, अलिकति समस्या आयो बिचमा कि अक्षयकोष बिनाका पुरस्कारहरूले चाहिँ कहिलेकाहीँ झमेला ल्याउने भएकोले अबका पुरस्कारहरूलाई अक्षयकोष निर्माणतर्फ पनि हामी केन्द्रित गराउन लागि पर्छौँ र यसले अनुजलाई सँगसँगै डोराएर लाने कुरा, समकालीन साथीहरूलाई सँगसँगै एकअर्काले साथ र सहयोग दिँदै जाने कुरा र अग्रजले मान पाएन भन्ने कुरा पनि यता उता सुनिरहँदाखेरि हामीले अग्रजलाई पनि सम्मान र उहाँहरूको आशीर्वाद लिएर यो संस्थालाई राष्ट्रिय स्तरमा चिनाउनका निम्ति अगाडि बढाउने। र अर्को सँगसँगै यो कार्यकालको एउटा चुनौती भनेको के हो भनेदेखि कतै कतै हल्ला सुनिन्छ कि केही साहित्यिक संस्थाहरूसँगको समन्वय नभएको हो कि भन्ने कुराहरू आइरहँदाखेरि साहित्यिक सङ्घ संस्थाहरूको समन्वयबाट यसलाई अझ अगाडि बढाउनेतर्फ पनि हामी केन्द्रित छौँ। सँगसँगै अहिले बजारमा जहिले पनि हल्ला हुने आर्थिक इमान्दारिता कुरा हो। म संस्थाको दिगो विकासका निम्ति आर्थिक इमान्दारितामा चाहिँ प्रश्न हुन्छु जहिले पनि। आर्थिक इमान्दारिताका साथ संस्थाको दिगो विकासमा निरन्तर लागेको छु। धेरै योजनाहरू अहिले छरपष्ट पार्न खोज्दा भोलि गर्न सकेन भने राम्रो हुँदैन। जे बोलिन्छ त्यही काम गर्ने हो, त्यसकारण कम बोलौँ काम गरौँ भन्ने कुरा हो। तर के कुरा हो भने म काम गर्छु भन्दै गर्दा केही साथीहरू सहमतिको बाधक बनेको जस्तो पनि अनुभूति हुन्छ। काम गर्छु भन्दै गर्दा 2 वर्षको कुरा त हो, काम गर्छु भनेको थियो गर्न दिउँ भनेर यसलाई एक हिसाबले सहमतिका आधारमा हाँसी खुसी छोडिदिने स्थिति सिर्जना भयो भने काम गरेन भने खबरदारी गर, भोलि पनि त दिन्छ, एउटा जाडोले एउटा माघले जाडो जाँदैन। त्यसकारण सहमति र सहकार्यका आधारमा अगाडि बढ्ने हो। तर मैले एउटा मानसिकता के तयार गरेको छु भने भोलि चुनावी प्रक्रियामा जाँदै गर्दा पनि मैले के जितसँगै अर्को के अनुभूति गर्नुपर्छ भने मसँग हार पनि सँगै जोडेको हुनसक्छ। हार्दा पनि छाती फराकिलो बनाएर म फेरि त्यो साहित्यसँग ढोकाभित्र छिर्नेछु, सबैसँग अँगालो मार्नेछु, सबैसँग फेरि सहकार्य गरेर कार्यक्रमलाई अगाडि बढाएर चाहिँ काम गर्ने कुरामा चाहिँ म प्रतिबद्ध छु। म न्यारो माइन्ड बनाएर हिँड्दिनँ। त्यहाँ हार्दै गर्दा जित्नेलाई हात मिलाएर शुभकामना दिएर अन्तिमसम्म उहाँको शपथ ग्रहण हुने बेलासम्म पनि म बसेर सौहार्दपूर्ण वातावरण निर्माण गर्छु र समग्र मकवानपुरी साहित्यकारहरूलाई एउटा घर एउटा परिवार हो भन्ने महसुस चाहिँ मैले गराउँछु भन्ने मलाई लाग्दछ।
हजुर। यहाँका केही योजनाका कुराहरू पनि सुन्यौँ हामीले। दिगो अक्षयकोष लगभग मकवानपुरका सबैजसो संस्थाहरूमा यसको अभावै छ। हरेक वर्ष विभिन्न व्यक्तिहरूका नाममा रहने खुल्ने नयाँ नयाँ चाहिँ पुरस्कारहरू छन् र त्यसलाई दिगोपन दिन सकिरहेको छैन भने दातालाई विश्वास चाहिँ कसरी गराउने?
जस्तो यस्तो हुन्छ, तपाईँको सुरुमा रहर गर्नुहुन्छ, राख्नुहुन्छ, 2-4 वर्षमा अक्षय कोष राख्ने भन्दा भन्दै त्यो फलोअपको कमीले पनि हुन सक्ला अथवा उहाँको आर्थिक समस्याले अहिले चाहिँ हामी पुरस्कारको नगद चाहिँ दिँदै जान्छौँ, पछि गरौँला भन्ने कुराहरू होला। तर एउटा स्पष्ट धारणा त्यो मलाई मेरो यो कुरा सुन्दै गर्नुहुने पुरस्कारदाताहरूले भोलि मलाई कसरी हेर्नु होला त्यो फरक कुरा हो, तर सत्य त सत्य नै हो नि, यथार्थ कुरा हो। त्यसकारण अक्षय कोष बिना त्यो पुरस्कार पनि बाँच्दैन। त्यो पुरस्कारलाई जीवन्त बचाइरहनका निम्ति पनि अक्षयकोष चाहिन्छ। त्यो त पुरस्कारको अक्षयकोष हो। अब दिगो रूपमा संस्थालाई अगाडि बढाउनका निम्ति चिया खानु पर्ला, केही कार्यक्रम गर्नु पर्ला, विमर्श गर्न पैसा त चाहिन्छ नि। त्यो ब्याजबाट आउने पैसा पनि हामीसँग अक्षयकोष छैन। त्यही अक्षयकोष निर्माणका निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका हो। अब मेरो कार्यकाल भोलि म अध्यक्ष भएँ भने अध्यक्ष भइसकेपछिको कन्डिसनमा चाहिँ तपाईँको फेरि इन्टरभ्यू लिनु होला, त्यतिखेर मैले धेरै थोर बहुत मैले चाहिँ अक्षयकोष निर्माण गर्न सकिनँ भने तपाईँले त्यतिखेर प्रश्न गर्नुहोला। तर मेरो एउटा कन्फिडेन्सले के भन्छ, मेरो चाहिँ अर्काले विश्वास गर्ला नगर्ला यो फरक कुरा हो। म आफैले आफूलाई ठुलो विश्वास गर्छु र अक्षयकोष निर्माण 1 लाखको होला, 2 लाखको होला, 4 लाखको होला, तर अक्षयकोष मेरो कार्यकालमा, हाम्रो कार्यकालमा अक्षयकोष निर्माण हुन्छ र आर्थिक समृद्धिको बाटोमा साहित्य सङ्गमलाई लाने कुरामा चाहिँ म प्रतिबद्ध छु। त्यो काम गरेरै छाड्छु भन्ने चाहिँ मेरो विश्वास छ।
सरले यसमा केही सम्भावनाहरू पक्कै देख्नु भएकै छ होला। मैले अर्को कुरा जोड्न खोजेँ, नवीकरणका कुराहरू भन्नुभयो अघि। नवीकरण गर्दै गर्दा विशुद्ध साहित्यका साहित्य सर्जकहरू मात्रैको नवीकरण भएको छ या अन्य क्षेत्रमा क्रियाशील तर साहित्यमा लामो समयदेखि निष्क्रिय रहिरहेका एउटा अधिवेशनदेखि अर्को अधिवेशनमा मात्र अनुहार देख्ने व्यक्तिहरू पनि छन् कि के छ? यस्तो आरोप पनि सुनिएको छ।
आरोपका लागि सुहाउला, सत्यतामा त्यो आरोप नहुन नि सक्छ। हामीले लामो समय ग्यापमा रहनुभएका साथीहरूलाई जोड्नुपर्छ, साहित्यलाई माया गर्ने मान्छेहरूलाई फेरि संस्थामा भित्राउनुपर्छ, जसले गर्दा हामी साझा घर बन्न सक्छौँ भन्ने हाम्रो उद्देश्यका साथ केही छुटिएका साथीहरू जोडिनु भएको छ। विविध कारणले उहाँहरू संस्थाबाट बाहिरिनु भयो। फेरि संस्थामा म आउँछु र संस्थाको विकासका निम्ति केही सल्लाह सुझाव दिन्छु भनेपछि उहाँहरूको लागि ढोका खुल्ला गर्नुपर्छ। त्यसकारण हामीले नवीकरण गराउने केसमा पनि पुराना साथीहरूलाई पनि जोड्यौँ। केही साथीहरू लेख्नुहुन्न होला, साँच्चै साहित्य लेख्नुहुन्न होला, तर उहाँहरू त लेख रचनाहरू लेख्नुहुन्छ, उहाँको आर्टिकलहरू आउँछ होइन। गैर साहित्यका कुराहरू पनि लेख्नु त एउटा लेखकले लेख्ने लेखकको धर्म हो, लेखिरहेको हुन्छ। त्यो हिसाबले पनि नवीकरण हुने, नवीकरण हुनकै निम्ति चाहिँ कुनै पनि बन्धन र बाधाहरू सङ्गमभित्र छैन। तर नयाँ बन्ने सदस्यको सन्दर्भमा चाहिँ हामीले रचना प्रकाशन गर्ने कुरा, कार्यक्रममा रेगुलर हाम्रो कार्यक्रममा चाहिँ रचना वाचन गरेको अथवा रचना वाचन लामो समय आएर वाचन गरेको हामीलाई प्रमाण भएन भने हामीले उपस्थितिलाई पनि हेर्ने गरे। कहिलेकाहीँ हामीलाई झमेला आउँछ, के भन्दा उपस्थितिका आधारमा पनि हेरेर हामीले जम्मा योपालि थोरै सदस्य मात्रै नयाँ बन्नु भएको छ, 35 जना हुनुहुन्छ, उहाँहरूलाई हामीले बनायो। त्यहाँ नाम चलेका कुनै संस्थाका अध्यक्षहरूसम्म नयाँ सदस्य बन्न आउनु भनेको त यो संस्थाको लोकप्रियताले गर्दाखेरि उहाँहरू नयाँ सदस्य बन्न आउनुभएको होला। त्यसकारण यो विवाद छ भन्नु चाहिँ कसैले तपाईँको त्यो संस्थाले गरेको गतिविधिलाई ठाडो रूपमा अस्वीकार गरेर नराम्रो तरिकाले भन्नु होला, तर एउटा जायज कुरा के हो भने संस्थामा आउनु स्वाभाविक प्रक्रिया हो। कतिपय साहित्यिक संस्थामा नलेख्ने मान्छेहरू पनि आजीवन सदस्य छन् नि त। त्यो आजीवन सदस्य किनभने साहित्यलाई माया गर्ने व्यक्तिहरू आउँछन्, बस्छन् र सुनेर उहाँहरू पनि आनन्द लिनुहुन्छ। यो आनन्दको मार्गमा हिँडाउन पनि साहित्य सङ्गमले महत्त्वपूर्ण भूमिका निर्वाह गराउँछ भन्ने विश्वास पनि हाम्रो छ र यो जे भइरहेछ राम्रै भएको छ भन्ने लाग्दछ।
भनेपछि मकवानपुरे पत्रकारितामा, देशैभरिको पत्रकारितामा देखे जस्तो शुद्धिकरण गर्नुपर्ने त्यस्तो अवस्था छैन।
होइन, पत्रकारितामा कसरी शुद्धिकरण गरियो त्यो पत्रकारको कुरा होला, या पत्रकार महासङ्घको कुरा होला, होइन, पत्रकार महासङ्घको कुरा होला।
लेख्ने क्षेत्र त त्यो पनि हो नि।
पत्रकार आदरणीय व्यक्तित्वहरूले पनि आर्टिकल लेख्नु भएको छ, अगाडि बढ्नु भएको छ। पत्रकारिता र साहित्य त एउटै सिक्काको दुई पाटा हो नि त। पत्रकार आदरणीय व्यक्तित्वहरू पनि साहित्यसँग जोडिन सक्नुहुन्छ, साहित्यकार पनि पत्रकार भएको अवस्था छ। त्यसकारण पत्रकारिता र साहित्यलाई सँगसँगै जोडेर अगाडि बढ्नुपर्छ र पत्रकारहरू साहित्य सङ्गमका थुप्रै कार्यक्रमहरूमा आउनु भएको छ, उहाँहरूलाई हामी स्वागत पनि निरन्तर गरिरहेछौँ। हामीले त्यसरी शुद्धिकरण गर्ने साहित्य सङ्गमको अधिकारभित्रको कुरा भन्दा पनि यो कार्य समितिले नवीकरणको डेट तोक्छ। नवीकरण गर्न चाहनुभएका व्यक्तिहरू हिजो लामो समय गर्नु भएन, अब फेरि गर्छु भन्दा हामी स्वागत गर्छौँ। नयाँ सदस्यलाई चाहिँ एउटा नियम बनाइएको हुन्छ, उहाँहरूलाई त्यो नियममा पछि बैठकले अनुमोदन गर्छ र उहाँहरू सदस्य हुनुहुन्छ।
विधानअनुसार काम भइरहेको छ, अरू कुनै समस्या छैन भन्न खोजेको।
त्यही हो कुरो, त्यही हो।
त्यसो भए साहित्यिक संस्थाहरूमा राजनीति हाबी भयो भन्ने कुराहरू यसलाई सर मान्नुहुन्न।
साहित्य र राजनीति त एउटै सिक्काको दुई पाटा हो नि। राजनीतिबाट साहित्य अलग गराउने, साहित्यबाट राजनीति अलग गराउने भन्ने कुरा यो सम्भव कुरा होइन। साहित्यभित्रको राजनीति सुन्दर पक्ष हो। साहित्यभित्र राजनीति हुन्छ, राजनीति भएपछि न राजनीति भनेको अधिकार माग गर्नु होला क्या। राजनीतिले अधिकारलाई जोड्छ। साहित्यभित्र पनि साहित्य लेखन गर्ने व्यक्तिहरूले आफ्नो अधिकारका हकका कुराहरू गरिएको होला। यहाँ पार्टीगत राजनीतिका कुरा गर्ने क्रममा चाहिँ आइरहन्छ कुन पार्टीका मान्छेले बढी साहित्य लेख्यो, कुन व्यक्तिहरू बढी साहित्यकारहरू चाहिँ त्यहाँ समय सीमाभित्र चाहिँ सदस्य बन्छु भनेर आउनुभयो भन्ने कुरा हो कि बनिसकेपछि फलानु पार्टीको वर्चस्व रहेछ भनेर कराउनु भनेको चाहिँ त्यो साँच्चै असान्दर्भिक कुरा हो क्या। त्यतिखेर खुल्ला थियो त ढोका, जो पनि आउन पाउनुहुन्छ। त्यसकारण आफ्नो राजनीतिक पार्टीभित्र पनि साहित्यिक प्रशिक्षण दिएर अगाडि बढाउँदैन, अनि त साहित्यकार जन्मिन्छन् नि त। त्यसकारण राजनीति कसले गर्यो भन्ने होइन, त्यहाँभित्र आएर भोटको काम गर्नु अथवा मेरो यति मान्छे छ भन्नु त एउटा उम्मेदवारले स्वाभाविक हो। घर घरमा आज चाहिँ मलाई 100% भोट हाल्ने साथी कहाँ पनि अर्को उम्मेदवार पुग्नु भएको छ, म पनि पुगेको होला, किनभने प्रत्येक साधारण सदस्यसँग त एक भोट त छ। त्यसकारण सबै कहाँ सबै पुग्नु जरुरी छ। यो प्रजातन्त्रमा, यो लोकतन्त्रमा सुन्दर पक्ष हो आफ्नो आफ्नो प्रतिस्पर्धा गर्ने, तर हारेपछि पनि हाँसेर मुस्कुराएर जाने क्षमता चाहिँ त्यो कोहीसँग छ भने मसँग मात्रै छ भन्ने मेरो विश्वास छ। म हाँसेर मनमा कुनै पनि कुरा नराखिकन भोलिपल्टबाट साहित्य सङ्गमको हरेक क्रियाकलापमा जोडिएर अगाडि बढ्छु। र मैले पनि भोलि साथीहरू हारेर जाने वातावरण सिर्जना भयो भने उहाँहरूलाई नेल्सन मण्डेलाको कुरा दोहोऱ्याउँछु कि जितिन्छ कि सिकिन्छ। हामीले सिक्ने एउटा अभ्यास हो, अर्कोचोटिको लागि तयारी गर्ने हो। त्यसकारण उहाँहरूलाई समेटेर जाने फराकिलो छाती चाहिँ म बनाएर अगाडि बढ्छु।
एउटा जिल्ला, यो जिल्लामा के कसो छ, बाहिरी जिल्लाहरूमा धेरै ठाउँमा सुनिन्छ पुरस्कारको साटासाट पनि हुन्छ भन्ने कुराहरू सुनिन्छ। यसै गरी एउटा संस्थाको लागि निमन्त्रणा हुँदाखेरि ती संस्थाका सीमित व्यक्तिहरू मात्रै विभिन्न कार्यक्रममा गइरहेको र अन्य व्यक्तिहरू नपुगेको भन्ने छ। सरको कार्यसमितिभित्र सरलाई यस्तो कुरा महसुस भयो या भएन?
ठ्याक्कै यही कुरा महसुस भयो भएन भन्ने कुरा कतिपय कुरा तपाईँसँग बोल्दै गर्दा कतिपय कुरा नबोल्नु पनि पर्ने हुन सक्ला अथवा बोल्नुपर्ने पनि हुनसक्ला।
अब त नयाँ नयाँ कार्यसमितिमा आउँदै हुनुहुन्छ नि त।
नयाँ कार्य समितिमा तपाईँले के चाहिँ ढुक्क हुनु भने डिबी बर्तौला पनि अध्यक्ष बन्दै गर्दा अब यसको चाहिँ हाइट बन्दैछ, यसलाई पनि दिनुपर्ला पुरस्कार भन्ने कुराहरू अरू संस्थामा आउला। तर तपाईँ के लेखेर राख्नु भने यो रेकर्डेड छ। रेकर्डेड भएको कुरामा चाहिँ म अध्यक्ष रहँदै गर्दा कुनै संस्थाले मलाई सम्मान गर्दैछ भने मलाई नगर्न पनि अनुरोध गर्छु र म लिन चाहन्न। स्वाभाविक मेरो उमेर छ, भोलि पनि म लेख्छु, मेरो लेखनहरू रहला। अध्यक्षबाट फुत्किसकेपछि पनि एउटा पदमा नरहँदै उसले पुरस्कार पाउँछ भने त्यो चाहिँ उसको महानता हो, उसको लेखनको पुरस्कार हो क्या। पदमा बसेर त्यसलाई मैले पुरस्कार दिएँ भने मलाई पनि पुरस्कार दिन्छ भन्ने कसैलाई भ्रम छ भने मलाई कसैले पनि पुरस्कार दिनु पर्दैन। म अध्यक्ष रहँदा रहँदै अरूको कुरा म लिन्न, म अध्यक्ष रहँदा रहँदै कुनै मान सम्मान इज्जत र प्रतिष्ठा लिने छैन। म अध्यक्ष बनेको दिनबाट म चाहिँ भोलिपल्टबाट हुन्छ कहिले हुन्छ स्टेटमेन्ट ब्याङ्कको लिन्छु, कति हामी घाटामा छौँ कति नाफामा छौँ हिसाब किताब लिन्छु र मैले छोड्ने बेलामा यो संस्थालाई नाफामा पुर्याएर जाने प्रतिबद्धताका साथ अगाडि बढाउँछु। आर्थिक समृद्धिको बाटोमा हामी हिँड्यौँ भने हरेक कार्यक्रम गर्न आँट आउँछ। त्यसकारण आर्थिक समृद्धिको बाटोमा चाहिँ मेरो उम्मेदवारी हो।
सरसँग हामीले धेरै विषयवस्तुबारे कुराकानी गरेका छौँ र अन्तमा मैले छुटाएका सरले भन्नै पर्ने केही कुराहरू छन् भने?
ठ्याक्कै तपाईँ जतिको व्यक्तित्वले छुटाएको भन्ने कुरा त केही पनि छैन, सबै कुरा समेटिनु भयो। हामी यतिखेर 16औं अधिवेशनको सङ्घारमा छौँ। भोलि भाद्र 23 गते अधिवेशन हुँदैछ। हामीसँग 209 जना नवीकरण गर्नुभएका सदस्यहरू हुनुहुन्छ र त्यसै गरी 35 जना सदस्यहरू नयाँ बन्नु भएको छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, उपस्थितिका लागि अनुरोध गर्न चाहन्छु र त्यसै गरी समाजसेवी, साहित्यसेवी, पत्रकारज्यूहरूलाई पनि भोलिको कार्यक्रममा आउन अनुरोध गर्दछु। मैले आज पनि म कसैको घरमा गएको छैन, भोट माग्दै माग्दै हिँडेको अवस्था छैन। कहिलेकाहीँ साथीभाइलाई भने होला, निष्पक्षताका आधारमा मेरो विगतले देखाएको कामहरूका आधारमा म उपयुक्त छु भने मेरो जुन उम्मेदवारी छ अध्यक्षमा त्यो कन्डिसनमा मैले गर्न सक्छु भन्ने यहाँहरूलाई विश्वास लाग्छ भने भोट हाल्नु होला। होइन डिबी अझ बेला भएको छैन, यसले अहिले गर्ने होइन भने तपाईँलाई लाग्छ भने 2 वर्षपछि पनि त फेरि दिन आउँछ। मलाई अहिले भन्नु म सम्झिन्छु यो समय मैले अघि नै पनि दोहोऱ्याएँ, समयको माग हो मैले भनिरहेको छु। हुनसक्छ मैले हारेँ भने आज चाहिँ समयको माग रहेनछ भनेर मैले बुझेर अर्को पटकलाई म टिमभन्दा बाहिर हुँदा पनि फेरि तयारी गर्छु यदि मलाई इच्छा छ भने। भोलि त 2 वर्षपछि यो इच्छाहरू मर्न पनि सक्ला, तर अहिले चाहिँ म चाहिँ अब अहिले अध्यक्षको उम्मेदवार छु। यहाँहरू सम्पूर्णलाई सहयोग गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद सर।